जाऊ न त्यसको माइतीमा गएर बसोस् ल, गएर बसोस् बसोस्।
दादा दाइ, अरूले भनेर केही फरक पर्दैन कि हजुरले गर्नुभएको धर्म त कहीँ जाँदैन नि त।
टर्र पसिना भएर आउँछ यार।
हजुरले आफ्नो छोराछोरी पाल्नु भएको छ, आफ्नो परिवार पाल्नु भएको छ, तर हामी पब्लिक हो, हामी बिचमा बोलेर
स्कुलमा चाहिँ कहाँ कहाँको पढाएको पठाउने
होइन होइन, त्यसको माइतीले तिर्छु नि त आएर ल, त्यसको माइतीले आएर तिर्यो, यहाँ सुन न, त्यसको माइतीले तिर्यो अरे ल, कति तिर्यो रे भन न त, म अहिले भर्खर राँडीकोमा अहिले भर्खर तिर्दिन्छु मैले ल।
त सही होइन, तर हामीले पालेको छैन नि त।
कयत कुरा गर्ने आएर मैले दुनियाँ थरी आएर बोल्ने मुजी मलाई कयत कुरा गर्ने, मलाई कति प्रेसर हुन्छ यार।
ल हुन्छ है।
मैले 15,000 भाडा तिरेको छु यार, महिनाको 15,000 भाडा तिरेको छु यार। मेरो सिक्री लगाएर अर्को लगाएर डिक राखेर 1 लाखमा डिक राखेर दिएपछि त्यसले। मैले अहिले आएर भन्ने ल, टिकटक लाइभ आएर भने मेरो सिक्री चोरेर लगेर मैले 1-1.5 लाखमा डिक राखिदिएछु यसले। सोध्नुहोस् ल, हो कि होइन ल? मलाई याद कुरा गरे तपाईँहरू,
अचानक लाइक बढिरहेछ मेरो 82 लाइक भइसक्यो। ऊ
मेरो 1.5 लाखमा किनेको सिक्री एउटा दिदीलाई मलाई नभनिकन 1 वर्ष 6 महिनापछि थाहा पाएको मैले हो क्या, मैले हो, मैले थाहा पाएको ल।
1 लाख।
मेरो सिक्री खोइ भन्दाखेरि मलाई थाहा छैन, मैले बेचेर खाएँ, तैँले मलाई तिर्न सकेनस्, मेरो कोठाबाट तिरेर खाएँ भनेर भने क्या। ल आएर यसलाई बोलाउनुहोस् त ल, म अहिले भर्खरै भनिदिन्छु, इज्जत छ भने आएर भन्नुहोस् त लु। वयत कुरा गर्ने जतिखेर पनि म चाहिँ जहिले पनि मलाई फटा देखाउने, मलाई बौला देखाउने जतिखेर पनि 1,45,000मा बनाएको सिक्री एक महिना 6 महिनापछि, 1 वर्ष 6 महिनापछि मैले भेटेर त्यो मान्छे समातेर 18 गते, यो महिनाको 18 गते दिन्छु सर भनेर मैले मलाई आएर रोएर मैले मलाई फोन गरेर आएछ क्या अहिले। सोध्नु हो कि होइन ल? इज्जत छ भने राम्रो तरिकाले उसलाई सोध्नुहोस् ल, हो कि होइन ल?
रिनाजी,
हजुर हजुर।
के दङ पर्नु के है,
अब के बोल्नु दङ पर्ने म त।
सुनेर बस्ने हो।
हो कि होइन सोध ल। यहाँ सुन, साथ
होइन, त्यो त यस्तो हो नि त दाइ, अब भाउजूले बेचे पनि त्यही घरको समस्या प्रब्लम सल्भ गर्नलाई त बेच्नु भयो होला नि त, त्यो पनि बुझ्न पर्यो नि त हजुर।
बेचेको होइन ए बहिनी यार, बेचेको होइन क्या।
होइन, डिक राखेको भन्नुभयो नि, जहाँ राख्नुभयो उहाँले त्यो राखेर
यहाँ सुन, ए त्यतिखेर एउटा कुरा बुझ न यार, नबुझिकन नबोल न यार।
बुझेँ मैले।
गाली खान्छौ नबोल भने।
यहाँ सुन, तिमीले तिम्रो बुढालाई कुनै पनि काम गर्दाखेरि यो काम गर्दैछु भनेर यदि बिहे गरेको छ भने भन, गर्दैछु बुढो भन्छौ कि के गर्छौ ल भन, यति मात्रै भन ल, यति मात्रै भन, अरू म बोल्दैन ल।
होइन, कहिले सल्लाह हुन्छ, कहिले कुनै कुरा त सल्लाह बिना पनि हुन्छ फेरि।
किन हुन्छ 1-2 हजारको कुरा? मैले 1 वर्षपछि मैले दसैँमा घर जानु पर्यो, सिक्री लिएर जानु पर्यो भन्दाखेरि त्यो मात्र छ क्या, त्यो पक्ष मात्र चाहिँ सिक्री छैन यार। के कुरा गरे भने सिक्री छैन भने खोइ त भन्दाखेरि मैले दसैँमा देउसी खेल्न गएको घाँटीमा पुरै यत्रो छ भने तेरो भाइको त घाँटीमा सिक्री छैन नि भन्दाखेरि के भनेर थाहा छ? होइन मैले त्यसपछि सिधा सिधा दिएको भनेर भने क्या। ठुक्क म चाहिँ लाइभमा भनिदिन्छु, कसम लाइभमा आएर भनिदिन्छु क्या, म सबै भनिदिन्छु क्या। सबैले म चाहिँ मलाई नराम्रो गलत सोध्छ होला, म चाहिँ भरत बस्ने त कहिले पनि नराम्रो छैन क्या, जहिले पनि राम्रोमा राम्रो, नराम्रो
छोराछोरीलाई भात खुवाउनु पर्यो, अब धेरै हल्ला गर्नु भएन।
पकाउनु नि खाना।
भाउजू रिसाएर सुत्नु भयो होला, अब भात पकाएर छोराछोरीलाई खुवाउनु। अब
भात पकाएर तरकारी ल्याएर पकाए हुन्छ के अरे, पकाएर खानिदिने
होइन
बच्चाहरूलाई त खुवाउनु पर्यो नि त।
आफू ड्युटी जाने। ड्युटी जाने आफू खाएर।
होइन नै नै खाना त म खान्छु, मेरो छोराछोरी यार म कसरी खुवाउँछु?
उहाँ त धेरैसो झगडा भरतजी त झगडा गरे।
यहाँ सुन न, भरत बसेर जहिले झगडा गरे पनि म त्यस्तो कहिले पनि गर्दैन नि।
हजुर
फेरि मलाई 2 दिन छोडेर मेरो बुढी माइत गएर बस्यो नि, मेरो छोरा जहिले रेस्टुरेन्टमा गएर खुवाउने हो क्या मैले, जहिले मैले दिनकै लगेर खुवाइदिन्थेँ मैले। 800 800, छोरीको 800, छोराको 800 रुपियाँ खुवाएर 1600 दिनकै 1600 खुवाएर ल्याउने मान्छे म हो क्या।
भिडियो पनि देखेको।
म त्यस्ता म रोएर हिँड्ने मान्छे हो र भने झुकेर कहिले पनि भरत बस्ने कहिले पनि हिँड्दैन क्या।
जागिर त्यत्रा वर्ष खाइछन्, अब 2-4 वर्ष दुःख गरेर ट्याक्क जागिर खाएर रिटायर हुनु है।
नै नै म खान्न। मेरो सिक्री त्यसले दिएको छ। अघि फोन गर्दा के भन्यो त्यसले भनेदेखि तेरो सिक्री खाएको मैले मान्छे दिएको छु, त्यहाँ गएर कुरा गर भन्छ क्या राँडीको मान्छे। त्यसको मलाई त्यति बेला त्यसले मलाई भनेर देखियो र त्यसले देखियो त्यसले मलाई।
अस्ति त बेसरी मिल्नु भएको थियो है 15 दिन अगाडि त।
नाइ नाइ, म मिल्दैन, म त हुँदैन क्या।
बिहा बेलामा दाइ सन्काउँछन् के,
नाइ नाइ, मलाई त हुँदैन जिन्दगीमा, होइन जिन्दगी
अँ के हुँदैन मुखमा होइन।
बाटो फुकाइदिन पर्यो नि त। अब बस्दिन मुखले भन्ने, अनि कानुनी रूपमा त तपाईँहरू हुनुहुन्छ।
होइन। यहाँ सुन, उसले पठाएको भोइस मेसेज तिमीलाई सुनाइदिउँ, मैले सुनाइदिउँ।
होइन त यस्तो हो क्या दाइ, बुढाबुढी बिच कहिले
मलाई मेसेन्जरमा ब्लक गरेको छ, सुन्छौ? भोइस मेसेज सुन्छौ?
सुन्दिनँ म, किन सुन्न पर्यो मैले?
सुन्छौ?
सुन्दिनँ,
सुनाइदिन्छु,
नसुन्ने के।
हामीलाई सुन्नै परेन नि तपाईँको फ्यामिलीको कुरा।
सुनाइदिन्छु म,
तपाईँ आज अहिले यहाँ लाइभमा आएर भन्दा पो एक दुईवटा कुरा हामीले भने हो नि त, नत्र भए इन्टरनल कुरा त हामीलाई के थाहा छ?
सुनाइदिन्छु। यति सुन्न मन छ भने मलाई मेसेन्जरमा ब्लक गरेको छ उसले, म तिमीलाई सुनाइदिन्छु। यदि सुन्न दाइ मलाई सुनाइदिए त भन्छ भने म सुनाइदिन्छु, भर्खरै सुनाइदिन्छु, यही लाइभमा सुनाइदिन्छु मैले, ल यही लाइभमा सुनाइदिन्छु ल। ऊ डिभोर्स गर्ने रे, 1 रुपियाँ चाहिएन अरे उसलाई, 10
ठिक छ नि त, तपाईँहरूको सम्बन्ध जान्न सधैँ झगडा हुन्छ, तपाईँहरूको मनै मिल्दैन, सधैँ यस्तै झगडा हुन्छ भने दुईजनाले डिभोर्स गर्नु।
चाहियो अरे, म दिन्छु भनेको छु उसलाई। उसलाई 10,000 चाहियो अरे, 10,000मा डिभोर्स गर्छ अरे, म 10,000 दिन्छु उसलाई, म दिन्छु 10,000।
तपाईँहरू दुइटैको इच्छा त्यही हो भने त अब हामीले के भन्ने हो, नत्र त हामीले त परिवार मिलेर बस्नु, फ्यामिली मिलेर बस्नु
नाइ नाइ, म
एसपी
बन्नु नै राम्रो हुन्छ नि।
मिल्दैन, मबाट
बाबु एकछिन तान्नु त। एसपी
कदापि पनि हुँदैन।